दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। झापा क्षेत्र नम्बर 5 बाट नेकपा एमालेका नेतासहित 5000 भन्दा बढी व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश, बालेन शाहले गरे स्वागत। नेकपा एमालेका नेताहरू नै रासपामा प्रवेश गर्न थालेपछि एमालेमा हैलाखैला, रासपा खहरे खोला मात्र हो, बहुमत एमाले ल्याउँछ, भानुभक्त ढकालको सपना। महोत्तरी 1मा 5 उम्मेद्वारबीच 5 कथा। अध्यक्ष राजेन्द्र लिङ्गदेन र पार्टी विरुद्ध भ्रम फैलाएको भन्दै साइबर ब्युरो र निर्वाचन आयोगमा पर्यो उजुरी। निर्वाचनका लागि काङ्ग्रेसले नेताहरूलाई दियो जिल्ला तोकेर जिम्मेवारी। एक महिनामा मुस्ताङमा भित्रिए 10,000 भन्दा बढी पर्यटक। मौसमले साथ नदिएको खण्डमा हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुन्छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। विश्वप्रकाश नेतृत्वको काङ्ग्रेस निर्वाचन परिचालन कमिटिले तोक्यो प्रदेशगत जिम्मेवारी। समस्या भए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन, प्रधानमन्त्री कार्कीको जिक्र। एमाले र नेकपा बीच तालमेल, भदौ 23 र 24 गतेको घटना बाधक भएको एमाले नेताको भनाई। मन्त्री र संसदको तलबले देश डुबेको होइन, बालेन्द्र शाहको भनाई। भ्रष्टाचार मुख्य कारण भएको जिकिर। भदौ 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोण एउटै नभएसम्म नेकपासँग चुनावी तालमेल हुँदैन, गुरुङ। 79को निर्वाचनका घोषणापत्रमा के के कार्यान्वयन गरे त दलहरूले, यसको पुरा जानकारी। केपी ओलीबारे माधव नेपालको प्रश्न, मुख गनाउने मान्छेसँग कसरी तालमेल र सहकार्य हुन सक्छ? काङ्ग्रेसले खटायो केन्द्रीय प्रतिनिधि। काङ्ग्रेसले निर्वाचनका लागि खटायो सातै प्रदेशमा नेताहरू। निर्वाचनका लागि काङ्ग्रेसले सातै प्रदेशमा तोक्यो प्रतिनिधि। को को परे त? काङ्ग्रेसले निर्वाचनका लागि कस्तो बनायो त संरचना? प्रधानमन्त्रीको चुनावी योजना। हिमाली जिल्लामा मौसम बिग्रे दोस्रो चरणमा मतदान गर्ने व्यवस्था गर्छौं। संहिता उल्लङ्घन गरेपछि काठमाडौँ महानगरलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। 30 टन युरिया मल खरिद गर्न अन्तर्राष्ट्रिय बोलपत्र आह्वान। ओलीको भूमिकालाई कमजोर पार्ने प्रयास गरियो, भानुभक्त ढकाल। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले मौसमले साथ नदिए हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुने बताएकी छन्। नवलपरासी बर्दघाट सुस्त पूर्वको कावासोती नगरपालिका 1 हात्तीखोरमा राष्ट्रिय सेवा दलको तालिम समापन कार्यक्रममा सहभागी हुँदै भए पश्चात सञ्चारकर्मीसँग कुराकानीमा उनले यस्तो बताएकी छन्। उनले भने निर्वाचनका लागि सरकारले आवश्यक सहयोग गर्छ, विशेष गरी हिमाली जिल्लामा मौसम अनुकूल नभएमा दोस्रो चरणमा निर्वाचन गराउने उनले बताएकी छन्। प्रधानमन्त्री कार्कीले कम मतदाता भएका स्थानमा सवारी साधनको प्रयोग गरेर मतदाता ओसारेर भए पनि निर्वाचन सम्पन्न गराइने बताइन्। उनले हुनै नसक्ने अवस्था आएमा दोस्रो चरणमा निर्वाचन गराउनेतर्फ सोच्न सकिने बताएकी छन्। अहिलेसम्म कुनै पनि कारणले निर्वाचन सार्ने विषयले नै प्रवेश नपाएकाले ढुक्कका साथ आगामी फागुन 21 गतेको लागि निर्वाचनमा जुट्न उनले आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीले समयमै निर्वाचन सम्पन्न गरेर नवनिर्वाचित प्रतिनिधिले राज्य व्यवस्था सम्हाल्ने देश नयाँ दिशातर्फ अगाडि बढ्नेमा आफू विश्वस्त रहेको बताएका छन्। शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउने हामीले 100% प्रयास गरेका छौँ, भएरै त निर्वाचन वातावरण सम्पन्न हुन्छ उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले विशेष परिस्थितिमा हुन लागेको निर्वाचन भएकाले कोही चुनौती आइपरे भने समाधान गरेर निर्वाचन गराइने दावी गरेका छन्। उता झापामा नेकपा एमालेका युवा नेता अर्जुन मैनालीले नेकपा एमाले परित्याग गरेका छन्। मंगलबार मैनालीले एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेको घोषणा गरेका छन्। मैनालीले सामाजिक सञ्जाल मार्फत रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग फोटो सार्वजनिक गर्दै एमाले परित्याग गरेको घोषणा गरेका छन्। उनले भनेका छन्, आज मिति 2082 साल 10 महिना 20 गतेदेखि नेकपा एमाले परित्याग गरेको स्पष्ट उल्लेख गरेका छन्। एमालेमा रहँदा सहयोग गर्नुहुने आदरणीय नेतागणहरू, सहयात्री साथीहरू, शुभचिन्तकहरू सबैमा आभार तथा सहयोग गर्नुहुने सबैमा धन्यवाद दिन चाहन्छु। आजको मितिदेखि म रासपा पार्टीमा आबद्ध हुने समेत सबैमा जानकारी गराउँछु। मैनाली यसअघि बिर्तामोड उद्योग वाणिज्य सङ्घको महासचिवमा एमालेको प्यानलबाट निर्वाचित भएका थिए। त्यसपछि अध्यक्ष पदको उम्मेदवारीमा बनेर उनी पराजय बनेका थिए। उनीसहित 5000 भन्दा बढी व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आउने बताइएको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपाल एमालेसँग चुनावी तालमेल र सहकार्य गर्ने अवस्थामा देखिँदैन। नेकपा संयोजक पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहकार्य हुने चर्चाका बीच उनी यसबारेमा आफूलाई कुनै जानकारी नभएको बताउँछन्। संयोजक प्रचण्डले तालमेल र सहकार्यको विषयमा आफूसँग कुनै कुरा नगरेको, नेकपा नै बलियो शक्ति बनाएर जाने उनको विश्वास रहेको छ। ओली र प्रचण्डबीच एकताबारे कुराकानी भएको भन्ने सन्दर्भमा आफूले कुनै संकेत र सुइँको नपाएको उनले बताएका छन्। यथास्थितिमा एमालेसँग सहकार्य र चुनावी तालमेल गरेर जाने अवस्था नरहेको बताउँदै।
उनले आफूलाई ओलीको मुख गनाउने मान्छे भनेको कुरा सम्झिन्छन्। उनी भन्छन्, मुख गनाउने मान्छेसँग एकता कसरी सम्भव छ र उनी संयोजक प्रचण्डले आफूलाई सूचना नदिई एमालेसँग तालमेल गरेर जाने अवस्था नरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले ओली सुध्रिएर माफी मागेको खण्डमा मात्रै सहकार्यको अवस्था तालमेलबारे सोच्न सकिने उनले बताएका छन्। तर यही अवस्थामा तालमेलको सम्भावना नभएको उनले दावी गरेका छन्। भन्छन्, खुट्टै ढोगेर तालमेल नगरी भएन, म त डुब्ने लागे भन्छन् भने त्यति बेला प्रचण्ड र म छलफल गर्छु उनले बताएका छन्। दोस्रो महाधिवेशन विशेष महाधिवेशनपछि नेतृत्व परिवर्तन गरेको नेपाली कांग्रेसले प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै सातै प्रदेशमा केन्द्रीय प्रतिनिधि खटाएको छ। कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै उपसभापति विश्वप्रकाश शर्माको नेतृत्वमा रहेको निर्वाचन परिचालन समितिले सातै प्रदेशमा पार्टीको अवस्था बुझ्न नेताहरूलाई खटाएको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसेका अनुसार पार्टीले तोकेको केन्द्रीय प्रतिनिधिहरूले सम्बन्धित प्रदेशभित्रका जिल्ला पार्टीको अवस्था बुझ्ने र आवश्यक विषयमा छलफल केन्द्रित गर्ने बताएको छ। उनका अनुसार कांग्रेसले कोशी प्रदेश, ताप्लेजुङ, इलाम, पाँचथर र झापा जिल्लाका सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौलालाई खटाएको छ। कोशीमा सङ्ग्रौलासँगै निवर्तमान सहमहामन्त्री भीष्मराज आङदेम्बे, सुधीर कुमार शिवाकोटी र सुरेश सुब्बालाई खटाएको छ। कोशीका सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, मोरङ र सुनसरीका नेताहरूमा अमृत अर्याल, मिन विश्वकर्मा, तारानाथ गुरुङ र उमेशचङ रायमाझीलाई खटाएको छ। त्यस्तै सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिराहा र सप्तरीमा बसन्त भट्टराई, नगेन्द्र कुमार र पर्मिला राई, धर्म नेपालीलाई खटाएको जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चिकित्सकहरूको सल्लाहका कारणले मंगलबार चितवन जान सकेनन्। खुट्टामा लागेको चोटका संक्रमण देखिएपछि उनलाई यात्रा नगर्न चिकित्सकहरूले सुझाव दिएका छन्। माघ 5 गते जनकपुरमा जाने क्रममा खुट्टामा ठोकिँदा निलडाम बसेको थियो। त्यसैबाट संक्रमण भएपछि उनी अस्पताल उपचाररत रहेका थिए। अस्पतालबाट डिस्चार्ज भएपछि घरमै आराम गरिरहेका रवि मंगलबार चितवन जाने तयारीमा थिए, तर संक्रमण फैलिने जोखिम बन्न सक्ने भन्दै चिकित्सकले रोक लगाएपछि उनको सचिवालयले जनाएको छ। यससँगै पार्टी उपसभापति डिपी अर्यालले रवि लामिछाने मंगलबार चितवन जाने कार्यक्रम रहेको बताएका थिए, तर स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै अन्तिम समयमा कार्यक्रम स्थगित गरिएको छ। सचिवालयका अनुसार खानपिन वा अन्य शारीरिक समस्याहरू भने छैनन्। खुट्टाको चोटको कारणले उनी मात्र बाहिर हिँडडुल गर्न सक्ने अवस्थामा छैनन्। चिकित्सकहरूले पुनः जाँच गरेपछि मात्र यात्रा नगर्न आग्रह गरेको सचिवालयले बताएको छ। लामिछाने पछिल्लो एक सातादेखि खुट्टाको समस्याका कारणले आराम गरिरहेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट आफू विजय हुनेमा अत्यन्तै विश्वस्त रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मिश्रले यसपटक आफू 100% मात्र होइन 200% नै विश्वस्त रहेको दावी गरे। उनले विगतमा विभिन्न पार्टीलाई मतदान गर्दै आएका मतदाताहरूबाट समेत व्यापक माया, स्नेह र समर्थन प्राप्त भइरहेको उनले बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा पहिला अन्य पार्टीलाई भोट हालेका मतदाताले नै मलाई माया गरेर कार्यक्रममा आयोजना गरिदिनु भएको छ। उनले भने दुईवटा चुनावमा झिनो मतान्तरले पराजित भएकाले तेस्रो पटक जित्ने अवस्थामा आइपुग्दा आत्मविश्वास खुसी हुनु स्वाभाविक हो उनले भनेका छन्। उनले काठमाडौँ क्षेत्र नम्बर 1 बाट विजय हुन्छु भन्नेमा कुरा म 100% होइन 200% विश्वस्त छु। मिश्रले आफू विजय भएर संसदमा पुगेपछि पार्टीले अगाडि सारेको एजेन्डा अनुसार देशलाई अगाडि बढाउन नसकिए देशको हित नहुने स्पष्ट पारेका छन्। यसैसँगै उनले आगामी फागुन 21 गतेमा तोकिएको निर्वाचनको केही समय पर सार्नुपर्ने धारणा राखेका छन्। निर्वाचन अघि देश नयाँ समझदारीमा जान आवश्यकता रहेको उल्लेख गर्दै उनले शान्तिपूर्ण संक्रमण सर्वपक्षीय सहमतिबाट मात्र सम्भव हुने बताएका छन्। संविधानको सर्भिसिङ होइन, अब ओभरहोलिङ बृहत्तर मर्मत आवश्यकता छ। मिश्रले भने देश ओभरहोलिङ गर्नुपर्ने बिन्दुमा पुगेको छ। म जित्नेमा ढुक्क भए पनि निर्वाचन भन्दा अघि देश नयाँ समझदारीको बाटोमा जानुपर्छ, त्यसपछि मात्र निर्वाचन होस् भन्ने मेरो चाहना हो। मेरो चाहनाले मात्र भएन उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई भन्दै फेक पोस्ट सेयर गर्नेहरू विरुद्ध प्रहरी गुहारेको छ। पार्टीको महामन्त्री राजेन्द्र गुरुङले भ्रम छर्नेमाथि कारबाहीको माग गर्दै साइबर ब्युरोमा उजुरी दिएका छन्। लिङ्गदेन र गाईको फोटो प्रयोग गरेर अब दलितलाई मन्दिर छिर्न दिनु हुँदैन, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लेखी फोटो समेत डिजाइन गरेर सामाजिक सञ्जालमा सेयर गरिएको थियो। उक्त पोस्टलाई नेपाल मधेस र दलित भोइसेस नामक फेसबुक पेजले साथै नन्दु विसी तथा लोकेन्द्र विसीको फेसबुक पेजबाट फैलाइएको उजुरीमा उल्लेख गरिएको छ। गुरुङले राप्रपा विरुद्ध भ्रम सिर्जना गर्ने, जातीय सद्भाव प्रतिकूल असर पार्ने, द्वेष फैलाउने कार्य गरिएकाले निजहरूलाई प्रचलित साइबर कानुन बमोजिम आवश्यक कारवाही गर्न अनुरोध गरेका छन्। उनले आवश्यक प्रमाणहरू पनि उजुरीसँगै पेश गरेका छन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पुराना पार्टीका सानातिना कमी कमजोरीलाई माध्यम बनाएर नेपाली संविधानमाथि आक्रमण भइरहेको बताएका छन्। पृथ्वी उत्तरी नेपालले मंगलबार काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले पुराना पार्टीहरू असान्दर्भिक भयो भन्ने हल्ला गलत भएको भन्दै पुराना पार्टीका कमजोरीहरूलाई बहाना बनाएर संविधानमाथि आक्रमण भएको बताएका छन्। साथै उनले एमालेको आक्रमण नेपालको संविधान र राजनीतिक व्यवस्थामाथिको आक्रमण भएको बताएका छन्। उनले पनि पुराना पार्टीहरू असान्दर्भिक भयो जुन हल्ला आइरहेको छ त्यो गलत हो। पुराना पार्टीका सानातिना कमी कमजोरीलाई बहाना बनाएर त्यसलाई माध्यम बनाएर जसरी नेपालको संविधानमाथि आक्रमण भइरहेको छ, नेपालको राजनीतिक व्यवस्थामाथि आक्रमण भइरहेको छ, यस्तै उनले वर्तमान अवस्थामा नेपालको स्वाधीनता र स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण विषय भएको भन्दै स्वाधीनता र स्वतन्त्रता नेपालको पक्षमा उभिँदा देशभक्त नेपालीहरूको आफ्नो पार्टीलाई साथ र समर्थन गर्ने विश्वास लिएको बताएका छन्। उनले पनि अहिले नेपालको स्वाधीनता सबैभन्दा महत्त्वपूर्ण विषय भएको भन्दै नेपाल रहे मात्र हामी रहने हो, नेपाल स्वतन्त्र भए स्वतन्त्र हुने हो, यस कारणले स्वाधीन र स्वतन्त्र नेपालको पक्षमा हामी उभिएको हुनाले यो देशका सम्पूर्ण देशभक्त नेपालीहरूको साथ र समर्थन हाम्रो पार्टीलाई हुन्छ भन्ने विश्वास छ उनले बताएका छन्। साथै उनले नेपाली कांग्रेसमा नयाँ अनुहारहरू देखिए पनि नयाँ नीति र भिजन नभएको भन्दै मुलुकहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा ठोस भिजन बोकेको पार्टी एमाले मात्रै भएको दावी गरेका छन्। उनले पनि हामीसँग अनुभव, परिपक्वता, ठोस नीति, कार्यक्रम र मुलुकलाई चलाउन सक्ने हिम्मत र अठोट पनि छ। हामी अरू पार्टीभन्दा भिजनकारी छौँ, त्यस कारणले मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा ठोस भिजन बोकेको पार्टी पनि हाम्रो पार्टी हो। नेपाली कांग्रेसको कुरा गर्ने हो भने नयाँ अनुहारहरू त छन्, तर नयाँ नीति र भिजन भने छैन उनले बताएका छन्। निर्वाचन अघि हरेक राजनीतिक पार्टीले चुनाव पछि कार्यान्वयन गर्ने भनी कबुल गरेका कार्यक्रम फेरिस्त सार्वजनिक गर्छ। चुनाव घोषणापत्रको रूपमा सार्वजनिक गरिने यो दस्तावेज राजनीतिक दलहरूले आफू आफ्ना उम्मेद्वार किन भोट हाल्ने भनी कारण खुलाउँछ। तर विडम्बना के भने अधिकांश राजनीतिक दलहरूको घोषणापत्र पूरा हुन नसक्ने रुमानी कल्पनाले भरिएका हुन्छन्। देशको अवस्था र स्थलगत यथार्थभन्दा माथि उठेर उच्च महत्वाकांक्षाले भरिने गरी यस्ता घोषणापत्र चुनावपछि न दलले सम्झन्छन् न त उम्मेद्वारले हेक्का राख्छन्। मतदाताले पनि यो दस्तावेजलाई गम्भीर रूपमा लिँदैनन्। चुनावी औपचारिकतामा सीमित हुँदै गएको यो दस्तावेज व्यावहारिक र यथार्थ बनाउनु पर्छ भन्ने सबैको जोड रहेको छ। यसै सन्दर्भमा हामीले यो स्टोरीमा चार प्रमुख दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र अहिले नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2079 को निर्वाचनको लागि घोषणा गरेको चुनावी घोषणापत्रको मूल्याङ्कन गर्दा यस्तो देखिएको छ। फागुन 21 को निर्वाचन प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेस सभापति गगन थापाको नेतृत्वमा घोषणापत्र लेखनको काम अगाडि बढाएको छ। तर कांग्रेसले अघिल्लो पल्टाउने हो भने उसले त्यतिबेला गरेको अधिकांश प्रतिबद्धता 2082 सम्म आइपुग्दा हावादारी र जनताको मत तान्न लगाइएको खोक्रो नारा साबित भएको छ। कांग्रेसले आफ्नो घोषणापत्रमा कोखदेखि शोकसम्म साथ दिने भनी गरेको प्रतिबद्धता कतिपय काम सुरु समेत भएका छैनन्। उदाहरणको लागि काठमाडौँ टोखादेखि नुवाकोटको छहरेसम्म 5 वर्षभित्र सुरुङ मार्ग बनाउने कांग्रेसले घोषणापत्रमा दावी गरेको थियो, जबकि पछिल्ला 3 वर्षमा उक्त आयोजनाको डिपिआर समेत बन्न सकेन।